Sagu Production.
Sanitiser लाउँदै हुनुहुन्छ।
हजुर नमस्कार। यस सगु प्रोडक्सनको मिडिया च्यानल हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुहुने सबैजनालाई म तामाङ समाज नेपालको अध्यक्ष, त्यसै गरेर नेपाल प्रवासी तामाङ समाज कतारको तर्फबाट हार्दिक अभिवादन तथा लासो फ्याफुल्ला भन्न चाहन्छु। आज हामी बौद्ध क्षेत्र बौद्ध गेटको नजिकै सगु प्रोडक्सन कम्पनीको अगाडि छौँ। यहाँ हामीले चाहिँ सिन्धुपाल्चोक जुगल गाउँपालिका जुन लिदी गाउँमा गएको पहिरोले धेरै जनधनको क्षति भएको हुनाले उहाँहरूको लागि चाहिँ हामीले राहत स्वरूप ब्ल्याङ्केटहरू, म्याट्रिक्सहरू, त्यसै गरी बेडसिटहरू, अरू विभिन्न सामग्री गर्दै नगद हस्तान्तरणको लागि हामी चाहिँ अब सिन्धुपाल्चोकतर्फ लाग्दैछौँ।
सेनिटाइजर लाउँदै हुनुहुन्छ।
यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त हाम्रो यो संस्थाको तर्फबाट सबैलाई हार्दिक स्वागत, नमस्कार, लासो फ्याफुल्ला टक्र्याउन चाहन्छु। यो संस्था जुन तामाङ समाज नेपाल भनेर हामी अहिले यो समन्वय गरेर हामी हाम्रो टिम यहाँहरूको राहत वितरणको लागि हामी यहाँ उभिएका छौँ। र यो संस्था भनेको 2019 अथवा 2076को भदौ 24 गते स्थापना भएको हो। यो संस्थाको स्थापनाको उद्देश्य भनेको कतारमा कार्यरत जुन नेपाल प्रवासी तामाङ समाज कतारमा आबद्ध भई नेपाल त्यहाँ नफर्किने गरी नेपाल फर्कनुभएका जो सदस्यहरू हुनुहुन्छ त्यो संस्थामा आबद्ध भई यहाँ पनि एकीकृत रूपमै राख्नको लागि संस्थागत रूपमा एउटा सदस्य रहिरहोस् भन्ने हाम्रो उद्देश्यका साथ, भावनाका साथ हामीले संस्था दर्ता गरेर जति पनि कतारबाट फर्किनु भएको छ त्यो संस्थामा आबद्ध भएर उहाँहरूलाई हामीले पुनः यो संस्थामा सदस्य रहने गरी हामीले सक्रिय जागरुक रूपमा राख्ने गरेका छौँ। त्यसैको निमित्त तामाङ समाज नेपालको स्थापना भएको एक वर्ष अगाडि हो। जुगल गाउँपालिकाको जुन लिदी वार्ड नम्बर 2 स्थित लिदी गाउँमा गत साउनमा गएको यो भीषण दुःखद पहिरोका कारण जुन त्यहाँका 29 घर परिवार विस्थापित हुनुभयो, 29 मध्येको एउटा घर परिवारको कोही पनि सदस्य रहनु भएन र बाँकी सबै गाउँ विस्थापित हुनुहुन्छ। यो दुःखद क्षणमा हामी यो विशेष गरी तामाङ समाज नेपाल र को समन्वयमा नेपाल प्रवासी तामाङ समाज कतारमा रहनुहुने आम तामाङ दाजुभाइ दिदीबहिनीहरू लगायतका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूको एउटा सहयोगमा नेपाल प्रवासी तामाङ समाज कतारले सक्रियताका साथ सहयोग सङ्कलन गरेर र तामाङ समाज नेपालले चाहिँ समन्वय गरेर हामी तामाङ समाज नेपालका टिम यहाँसम्म आएका छौँ। र हामी आउनुको कारण यहाँहरू जुन विस्थापित भएर यो अवस्थामा रहनुभएको छ, यहाँहरूको यो अवस्थामा सानो भए पनि हामीले मलम लगाउँ कि भन्ने एउटा चेष्टाका साथ, त्यो भावनाका साथ हामी उपस्थित भएका छौँ। यहाँहरूले हाम्रो यो कोसिसलाई अवश्य पनि सहर्ष स्वीकार्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ। 172 घरधुरी चाहिँ त्यहाँबाट विस्थापित हुनुपर्ने अवस्था आयो भन्ने हामीले खबर सुन्यौँ। तर 172 घरधुरीमा पनि 29 घरको एउटा कुनै पनि सदस्य नरहेको र 28 घर चाहिँ कुनै पनि घरको सामानहरू निकाल्न नसकेको र एउटा त्यो 72 मध्येमा 28 घर चाहिँ एकदमै पीडादायी अवस्थामा रहनु भएकोले गर्दाखेरि हामीले यहाँहरूले अन्यथा नलिनुहोला। अहिले हामीले जे सक्यौँ एउटा संस्थागत प्रयासबाट चाहिँ यो 28 घरको लागि हामीले यो ब्ल्याङ्केट सहितको म्याट्रेस तन्ना सहितको एक सेट यहाँहरूलाई यो जाडो महिना सुरु हुँदै गर्दाखेरि यहाँहरूलाई थोरै भए पनि न्यानोपन दिनको लागि हामीले यो व्यवस्था गरेका छौँ भने केही अन्य पैसाहरू सङ्कलन भएका छन् र यहाँहरू समग्र 172 घरधुरी जो चाहिँ यहाँ सरकारको स्थानीय निकाय मार्फत चाहिँ बस्ती स्थानान्तरण र नयाँ बस्ती निर्माणको लागि जुन पहल भइरहेको छ उहाँहरू मार्फत हामीले यहाँहरूको त्यो बस्ती निर्माणको लागि बाँकी रकम चाहिँ हामी यहाँ हाम्रो सरकारको स्थानीय निकाय गाउँपालिका वडालाई हामी हस्तान्तरण गर्नेछौँ भन्ने पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। म अध्यक्षको लागि तामाङ समाज नेपालका उपाध्यक्ष श्री सञ्जय तामाङज्यूलाई आजको यो कार्यक्रमको, यो राहत वितरण कार्यक्रमको अध्यक्षता गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जुगल गाउँपालिकाका अध्यक्ष श्री होमनारायण श्रेष्ठज्यूलाई पनि म अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी जुगल गाउँपालिकाकै उपाध्यक्ष श्री सृजना तामाङज्यूलाई पनि अगाडि उभिएरै आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जुगल गाउँपालिका 2 नम्बर वडा अध्यक्ष श्री प्रताप लामाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का सदस्य विष्णु दोङज्यूलाई पनि अगाडि उभिएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय तामाङ परिषदका सचिव श्री रबिन लामा थिङज्यूलाई पनि अगाडि उभिएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हार्टबिटका अध्यक्ष श्री जुजु काजी महर्जनज्यू, जो काठमाडौँबाटै आउनु भएको छ, उहाँलाई पनि उभिएर आफ्नो आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल प्रवासी तामाङ समाजका मानद सदस्य तथा सगु प्रोडक्सनका प्रबन्ध निर्देशक श्री गणेश अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। 28 घरको परिवारलाई एक थान मेट्रस, एक थान ब्ल्याङ्केट, एक थान तन्ना र 14 जना जो बालबालिकाको अभिभावकै रहनु भएन, उहाँहरूलाई चाहिँ यो ट्र्याक सुट सहितको, टी-सर्ट सहितको कपडा एक एक थान, एक एक जोर भनौँ, त्यसरी चाहिँ हामीले वितरण गर्ने तयारी गरिरहेका छौँ। र यो सँगसँगै हाम्रो घोइलो हाउसले 50 पिस कपडाहरू चाहिँ यहाँ वितरण गर्नको लागि हामीलाई दिनुभएको छ। यो जानकारीसँगै म अब यो कार्यक्रमलाई नलम्बाइकन सुरुमा अलिकति यो विषयमा केही कुराहरू सुझाव सल्लाहको लागि, आफ्नो छोटो मन्तव्यको लागि म अन्तर्राष्ट्रिय तामाङ परिषदका सचिव श्री रबिन लामा थिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जम्मादान फ्याफुल्जी, ङा रबिन थिङ तामाङ, ङा अन्तर्राष्ट्रिय तामाङ परिषदला जा सचिव गौराई। सबैलाई नमस्कार। अब धेरै सम्बोधन मैले गरिनँ। मेरो घर सिन्धुपाल्चोकमै हो, सिन्धुपाल्चोक ठुलो पाखरमा पर्छ। तर यो लिदीको यो जुन घटना भयो, यो घटनाले गर्दाखेरि हामी पनि धेरै मर्माहत भएर विभिन्न क्षेत्रमा गएर, विभिन्न ठाउँमा पुगेर, विभिन्न व्यक्तित्वहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई हामीले सहयोगको लागि अपिलहरू गऱ्यौँ। त्यसै गर्दा गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा रहेको जति पनि हाम्रो विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न एनजिओज, आइएनजिओजदेखि लिएर तामाङ कम्युनिटीमा रहेका विभिन्न सङ्घ संस्थाहरू छन्, ती संस्थाहरूसँग हामीले धेरै कुराकानी गर्दाखेरि विगतमा नै, फर्स्टमा नै हामीले कतार तामाङ समाजबाट 1 लाख रुपियाँको ह्यान्डओभरबाट सुरु गरेको अभियान अहिले निकै लामो भइसकेको छ। अब भोलि पनि आउँदैछ, पर्सि पनि आउँदैछ, यस्तै तरिकाले आउँदैछ। अब सबभन्दा मेन कुरा चाहिँ दुःख लागेको कुरा हो। यसमा धेरै बोलिराख्नुपर्छ जस्तो लाग्दैन, किनकि तस्बिरले धेरै कुरा बताइसकेको छ। र यहाँ जुन आज कतारका साथीहरूले जुन किसिमले सहयोग यहाँ ल्याएर आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी म आफै पनि जिल्लावासी भएको कारणले गर्दाखेरि सिन्धुपाल्चोक विपदलाई जहाँबाट पनि जसरी हुन्छ सहयोग गरौँ भन्ने अनुरोध गर्दै म छोटो छोटो आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। लासो फ्याफुल्जी, धन्यवाद।
अब यो सँगै म जुगल गाउँपालिकाका उपप्रमुख श्री सिर्जना तामाङज्यूलाई पनि आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल तामाङ समाजको चाहिँ यो समन्वयमा यो जुन आर्थिक हस्तान्तरण प्लस यो राहत हस्तान्तरण कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका गाउँपालिका अध्यक्ष लगायत वडा अध्यक्षज्यू, सदस्य र यहाँ उपस्थित हुने आखेमाम, ज्योज्यो आले आखे जम्मादान लासो नमस्कार। मैले एकदमै छोटो बोलेँ, अब यो पानी परिराखेको छ। गत 2-3 हप्ता अगाडि मात्रै पहिलो पटक चाहिँ बौद्धमै बोलाएर नेपाल तामाङ समाज कतार, होइन, कतारको सहयोगमा 1 लाख रुपियाँ चाहिँ लिदीवासीकै लागि चाहिँ उहाँहरूले पैसा दिनुभएको थियो। त्यो पैसा मैले लिएर चाहिँ लिदीमै मैले हस्तान्तरण, एकमुष्ट हस्तान्तरण गरेकी थिएँ र अहिले उहाँहरू पैसासहित यो आवश्यक सामानहरू लिएर आउनुभएको छ। मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हामी दुःखको घडीमा छौँ। जति पीडित परिवार हो, जति विस्थापित घर हो, ठ्याक्कै त्यो चाहिँ पहिरोले पुरिएको घर हो, ती घरहरूको सङ्ख्याको आधारमा उहाँहरूले यो सहयोग गर्नुभएको छ। पुनः उहाँहरूको यो सहयोगी भावनाहरूलाई चाहिँ एकदमै उच्च सम्मान गर्दै, कदर गर्दै, सधैँको लागि यस्तै गरेर सहयोग गरिरहनको लागि चाहिँ शुभकामना पनि व्यक्त गर्छु।
केही समय अगाडि हामीले गत भदौमा चाहिँ नि यो त्यहाँ त्यो गाउँमा चाहिँ पहिरो गए लगत्तै नेपाल प्रवासी तामाङ समाज कतारकै विशेष सहयोगमा तामाङ समाज नेपालले समन्वय गरेर 1 लाख चाहिँ तत्कालको लागि हामीले हस्तान्तरण गरिदिनुहोस् भनेर उहाँकै हातमा हामीले दिएका थियौँ र त्यो यहाँहरूले पाइसक्नु पनि भएको छ। हामीले विभिन्न मिडियाबाट देखि पनि रहेका छौँ। सम्पूर्ण यो बस्ती निर्माणको लागि हामीले गाउँपालिका, वडापालिकाका पदाधिकारीज्यूहरूलाई हामीले 2,16,455 अहिले चाहिँ नगद हामी यहाँहरू सम्पूर्णको लागि बस्ती निर्माणको लागि हस्तान्तरण गर्दैछौँ।
लगभग यहाँ 45,500 रुपियाँ छ। 20,000 अमेरिकामा बस्नुहुने हाम्रो सुभाष मोक्तान, जो रामेछापको हुनुहुन्छ, सिङ्गापुरको लाहुरे, उता सेटल भइसकेपछि 20,000 रुपियाँ चाहिँ उहाँको आफ्नो व्यक्तिगत तर्फबाट रु 20,000 पठाउनु भएको छ। एउटा क्यास त्यो भयो। त्यसपछि अर्को चाहिँ यही सेलाङकै एकजना हाम्रो साथी जो उता ठोरी गाउँपालिकामा बस्नुहुन्छ, विशेष गरी अस्ति पनि ठोरी गाउँपालिकाको साथीहरू यहाँ आउनुभएको थियो सेलाङकै, अनि उहाँ साउदीमा बस्नुहुन्छ, त्यहाँ सेलाङकै उहाँको आफन्तहरू पनि लिदीमा, त्यसै गरी नाम्फा, त्यसै गरी बोल्दे त्यो ठाउँमा भएको साथीले उहाँको नादा डेरी भन्ने जुन यो साउदी अरबमा रहेछ, त्यहाँको साथीहरूसँग उहाँले जम्मा गरेर 20,475 पठाउनु भएको छ। त्यसलाई 20,500 नै मानौँ है, अर्को 20,000 गर्दाखेरि 40,500 भयो। अनि कोरियामा काम गर्नुभएका एकजना ओकेराज भन्ने पनि, उहाँ पनि ठोरीकै हुनुहुँदो रहेछ, पहिला सिन्धुपाल्चोक यतै जुगलकै हुनुहुँदो रहेछ, उहाँले पनि पठाउनु भएको छ। त्यो पैसा चाहिँ मैले अस्ति नै तलै दिने कि भन्ने, ह्यान्डओभर गर्ने कि भन्ने कार्यक्रम थियो 2-3 दिन अगाडि नै, तर आज यहाँ लिदीमा आउनुपर्ने, के अरे लिदीमा अरे हाम्रो यो बाँसकारोमा आउनुपर्ने भएको कारणले गर्दाखेरि आज यहीँ हस्तान्तरण गरौँ त भनेर चाहिँ यो पैसा छुट्टै, यो छुट्टै किसिमको हो। यो जुन संस्थाबाट आउने यो बेग्लै हो, यो चाहिँ उहाँहरूको एउटा व्यक्तिगत र साउदीको चाहिँ उहाँ साथीको कम्पनीको साथीहरूबाट पठाएको रकम चाहिँ मैले 45,500 रुपियाँ अहिले हाम्रो यहाँको वडा अध्यक्षज्यू, उहाँ हाम्रो गाउँपालिकाको अध्यक्षज्यूको र उपाध्यक्षज्यूको रोहबरमा चाहिँ मैले उहाँलाई चाहिँ यो हस्तान्तरण गरेँ।
अब भने यो कार्यक्रम, यो छोटो मिठो कार्यक्रमलाई यहाँहरू पनि उभिरहनु भएको छ। अब त्यसै पनि पीडामा हुनुहुन्छ, त्यसरी पनि यसरी सबैले उभ्याइरहँदाखेरि खुट्टाहरू दुख्न सक्छ, दुःख अझ पीडा महसुस हुन सक्छ, त्यो नगरिदिनु होला होइन, त्यसो नभइदिनु होला। आखिर दुःख दुःख नै भयो, यो दैविक प्रकोपलाई कसैले रोकिन नसकिँदो रहेछ। तैपनि हामीहरू जस्ता संस्था छौँ, धेरै संस्थाहरू आएर यहाँहरूलाई सहयोग गरिरहनु भएको छ। यसकारण पनि हामी एक्लै रहन्छौँ, हामी मात्र पीडित रहन्छौँ, हाम्रो सहकार्यमा हामीलाई सहयोग गर्ने सहयोगी भावनाहरू, हातहरू थुप्रै छन् भनेर यहाँहरूले आत्मबललाई उच्च बनाएर अबको फेरि नयाँ बस्तीमा चाहिँ जसरी यहाँहरू पहिल्यैदेखि रहँदै आइराख्नु भएको थियो त्यसरी नै यसै फेरि पनि अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा शुभकामनासहित औपचारिक कार्यक्रमलाई औपचारिक रूपमै समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष तथा तामाङ समाज नेपालका उपाध्यक्ष श्री सञ्जय वाइबा तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ सम्पूर्ण उपस्थित हुनुभएको महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सँगै यो विशेष यो कार्यक्रमलाई संयोजन गर्नुहुने प्रवासी तामाङ समाज कतार, मेन्दोमाया समाज कतार र नेपाल कलाकार सङ्घ कतार, उहाँहरू सबैजनालाई धन्यवाद। विशेष गरी अझ उहाँ संयोजकज्यू सुभाष तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद। र नेपालको तर्फबाट उहाँहरूसँग समन्वय गर्नुहुने हाम्रो आदरणीय अध्यक्षज्यू रोशन तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद। र यो सँगै हामीले आज यति सानो सहयोग गर्न गइरहेका छौँ। यसले त तपाईँहरूलाई सम्पूर्ण यसमा घाउहरूमा मलम लगाउन त सक्दैनौँ, पक्कै पनि थोरै भए पनि हामीले कोसिस भने गरेका छौँ र यो कोसिस अझै पनि जारी रहनेछ। हामीले आफ्नो ठाउँबाट सकेको ठाउँबाट हामी संस्थागत रूपमा, व्यक्तिगत रूपमा कति सक्छौँ त्यो हामी सहयोग गर्दै जाने पनि छौँ। र यो सँगै यो औपचारिक कार्यक्रमलाई म यहीँनिर अन्त घोषणा गर्न चाहन्छु र अब चाहिँ राहतको वितरणको कार्यक्रम अगाडि बढ्छ। धन्यवाद।
Sagu Production.